गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज फुल जोसमा चाहिँ अब हामी चाहिँ गाउँ जान आँटेको गाइज। सो आज चाहिँ हामीलाई 500 किलोमिटर चाहिँ राइड गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। हामी चाहिँ बिहानै चाहिँ उठेर चाहिँ हामी हिँड्नेवाला थियौँ, तर रातिको 11 बजेदेखि बिहानको 5 बजेसम्म थानकोटदेखि मुगलिनसम्मको बाटो चाहिँ होल बन्द हुन्छ क्या। सो 5 बजे पछाडि मात्रै खुल्छ। सो छिटो उठेर पनि काम थिएन। अनि म र रेगा सिङ्गल बाइकमा जाँदैछौँ होइन। अनि अब यता अब अमृत भाइ मात्र हुन्छ, अनि यता के अरे विष्णु भाइ हुन्छ बेला बेला। अनि रेगाको बाइक रेडी छ, रेगाले पुसपास गर्दैछ है। अनि सो हामीले चाहिँ रेगाकोमा चाहिँ अस्ति यही हो सिट गार्ड हालेको, मेरो बाइक अब यत्तिकै हुन्छ। सो ल त्यही हो गाइज, अब गोप्रोमा भेटौँला। सो अल राइट गाइज, हामी चाहिँ घरबाट निस्किसकेको छौँ। सो अहिले चाहिँ बिहानको 6:30 हुँदैछ। सो हामीलाई चाहिँ 500 किलोमिटर राइड गर्नु छ गाइज। सो आज चाहिँ हामी दुईजना छौँ, पालैपिलो राइड गर्छौँ गाइज। मेरो बाइक चाहिँ घरमै छ। So safe ride to us guys. बाटो चाहिँ हामीले 50को स्पिडभन्दा चाहिँ धेरै चाहिँ हान्न मिल्दैन, त्यही भएर चाहिँ म 45को स्पिडमा मात्र छु गाइज। किनभने यहाँ धेरै स्पिड हान्यो भने ट्राफिकहरू नबसे पनि त्यो लाइक क्यामेराबाट चाहिँ थाहा हुन्छ क्या। अनि त्यो भएर चाहिँ एकदम सावधानीपूर्वक चाहिँ 50को स्पिडमा जानुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो गाउँ जानलाई चाहिँ अब यताको लेन चाहिँ समात्नु पर्ने हुन्छ। अनि माथि कलङ्की आयो, कलङ्कीबाट चाहिँ लेफ्ट लाग्ने हो। चिसो छ यार, मतलब त्यस्तो ओभर खाले चिसो होइन कि जो ठिक्कको सर। सो हामी चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ गाइज अब। सो यो चाहिँ कलङ्की भन्छ यसलाई गाइज, कलङ्की। हामी चाहिँ अहिले थनकाटको रे अब, थानकाट रे अब, थानकोटको चाहिँ डाँडा पुगिसकेको छौँ गाइज। सो अब यो बाटोमा पनि अब हामीले त्यति धेरै कुदाउनै मिल्दैन क्या, किनभने यस्तो टर्निङ प्लस डरलाग्दो बाटो छ नि यहाँ। किनभने कुन बेला कत्रो ठुलो गाडी आइरहेको हुन्छ थाहा नै हुँदैन नि त। त्यही भएर चाहिँ यो रोडमा पनि हामी चाहिँ एकदमै बिस्तारै आनन्दले जानुपर्ने हुन्छ। कतिपय ठाउँमा त कन्स्ट्रक्सन पनि चल्दैछ। यस्तो हुन्छ क्या थानकोटमा। अनि एउटा थानकोटमा पनि लेट हुनुको कारण पनि यही हो क्या लाइक, किनभने यतातिर बाटोहरू बन्दैछ नि त, अनि फुल उ छ क्या। बु यहाँ हेर्दा कुकुरको पुरै परिरहेछ। सो अब चाहिँ जहाँसम्म लाग्छ अब चाहिँ जाम हुने बाटो, अप्ठ्यारो बाटो, अफरोडिङ बाटो चाहिँ सकिसकेको छ जस्तो लागिरहेछ। तर टर्निङ चाहिँ छ गाइस, टर्निङ चाहिँ छ अझै पनि है। टर्निङ ठुलो गाडीहरू चाहिँ अति धेरै नै हिँड्छ यतातिर। अहिले चाहिँ हामी अब नास्ता खाने ठाउँमा चाहिँ रोकेको छौँ। लास्ट टाइम चाहिँ हामी काठमाडौँ फर्किने बेला यहीँ बसेको थियो क्या। अनि हामीलाई चाहिँ यो रेस्टुरेन्ट मन परेर चाहिँ हामीले चाहिँ यहीँ स्टप गरेको छौँ होइन। अनि यहाँ चाहिँ अब के के छ यसो नास्ता सास्ता खाएर अनि निस्किनुपर्छ गाइज। फर्स्टमा चाहिँ हामीले लेमन टी लिएको छौँ गाइज। हामीले यो पुरी तरकारी नै भनेको थियो, पुरी तरकारी नै आइसकेको छ। यो फ्रुट्स पनि भनेको थियो गाइज, अनि फ्रुट्स पनि आइसकेको छ। अब यति खाएर चाहिँ हामी निस्किनुपर्छ। नास्ता सास्ता खाएर अब फेरि अब राइडतिर लाग्न आँटेको गाइज। अल राइट गाइज, हामी चाहिँ नास्ता सास्ता खाएर अब फेरि राइड स्टार्ट भइसकेको छ। मेन कुरा चाहिँ बाटो चाहिँ अलिक ठिक छैन क्या गाइज, त्यही भएर चाहिँ हो क्या, नत्र भने यति लामो बाटो पर्छ नि गाइज, पुरै छोडिदिनु क्या। पानी पो पर्न थाल्यो त यार, यसपालि त झन् रेनकोट सेनकोट केही लगाएको छैनौँ, भिजिन्छ त गाइज यार। पानी पर्दैछ गाइज, कुनै ठाउँमा यति द्वारै परिरहेको छ, कुनै ठाउँमा अलिअलि परिरहेको छ। यहाँ चाहिँ अलिअलि सिमसिम सिमसिम हानिरहेको छ गाइज होइन। त्यो पनि हामीले चाहिँ रोकेको छैनौँ, किनभने एकमुष्टै चाहिँ परेको छैन क्या। अनि त्यही हो। अनि अहिले चाहिँ यहाँ सुसु गर्न रोकेको छौँ। सो यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ गाइज, त्यही भएर अलिकति चाहिँ हामी स्टप हुनु परेको छ। फाइनल्ली गाइज हामीले अलमोस्ट 100+ किलोमिटर चलाइसके पछाडि चाहिँ मनोकामना आइसकेको छ। तर आजभोलि लास्टै ढिला पुगे जस्तो फिल हुन्छ हौ मनोकामना त यार। म चाहिँ घरबाट निस्किने बेला 8135 समथिङ कति थियो, अहिले 8251 भइसकेको छ। अहिले चाहिँ हामी मुगलिन पुगिसकेको छौँ। सो यो बाटो चाहिँ हाम्रो पोखरा, जहिले घर जाने बेला चाहिँ यो कुरा चाहिँ भन्छु यार मैले। अनि यतादेखि चाहिँ हाम्रो नेपालगञ्ज हो, नेपालगञ्ज बुटोल नारायणघाट। तर पानी चाहिँ कस्तो त्यो छिटा छिटा हानिरहेको छ क्या गाइज। सो अब यहाँबाट चाहिँ चितवन नारायणघाट पुग्न चाहिँ 36 किलोमिटर बाँकी छ, जुन चाहिँ हामी आधी घन्टामा चाहिँ कभर गर्छौँ होला। किनभने यो बाटो चाहिँ एकदम मलाई एकदम बेस्ट होइन, one of the best favourite road भनेको चाहिँ यही रोड हो। मलाई चाहिँ यस्तो दामी लाग्छ नि गाइज, यति चिल्लो छ नि कुरै छोडिदिनु क्या। नेपालको सबै ठाउँमा होइन यस्तो बाटो भएको भए कति मजा आउँथ्यो होला यार गाइज। हेर्नु त यस्तो सफा, यस्तो चिल्लो, कतैमा खट्टाखुट्टु पनि छैन क्या।
यस्तै बाटो भयो भने त हामी 2 घन्टामा पुगिन्थ्यो होला क्या घर। सो हामी चाहिँ चितवन पुगिसकेको छौँ गाइज। अब चाहिँ हामी खाना चाहिँ खानुपर्ने हुन्छ। बुटोलसम्म अलिक गाह्रै छ क्या गाइज बुटोलसम्म, किनभने बुटोल पुग्दा पुग्दा 2 बज्छ होला। अनि 2 बज्छ भने त भोकले मान्छेको हालत त के हुन्छ होला गाइज। त्यही भएर भोक अहिले नै भोक लाग्न थालिसक्यो, लाग्न चाहिँ, त्यही भएर वेट गर्न सकिँदैन। अब यतै खाना खानुपर्छ। रेगाले बेस्ट थकाली खाना घर इन चितवन भनेर सर्च गर्दैछ। अब हेरौँ कता हुन्छ। हामीलाई फेरि खाना बस्ने चाहे त्यो ब्रेकफास्ट गर्ने होस्, हामीलाई चाहिँ एकदम बेस्ट चाहिन्छ क्या। अलिकति आफूलाई पनि मजा आओस् न गाइज होइन, फ्रेस फिल भइन्छ क्या। एकदेखि त्यसै यहाँ मैले कस्तो हालत खराब भएको छ, त्यही माथिदेखि मैले वाहियात होटेलमा गएँ भने झन् अनफ्रेस बनाइदिन्छ भने। हामी चाहिँ चितवन पुगेर चाहिँ अब यो खाना खाने रेस्टुरेन्टमा पुगिसकेको छौँ गाइज। अनि अब चाहिँ हामीले खाना अर्डर गरेको छौँ। अनि यहाँबाट चाहिँ खानासाना खाएर स्टिल हामीले धेरै राइड गर्नु बाँकी छ क्या, अलमोस्ट भनौँ न 350 किलोमिटर जति नै बाँकी होला। अनि यहाँबाट चाहिँ खानासाना खाएर निस्किनुपर्छ। हाम्रो खाना पनि आइसकेको छ। अब खानासाना खाएर पनि अब यहाँबाट पनि हिँड्न थाल्यो चितवनबाट। अनि अब चाहिँ रेगाले राइड गर्दैछ। अनि मैले गोप्रो पनि निकालिसकेको छु गाइस, किनभने अब रेगाले अलिक भ्लग बनाउँदैन क्या, सो त्यही भएर गोप्रो निकालिसकेको छु मैले। अनि मैले फोनबाटै भ्लग गर्छु कता कता के के गर्नुपर्छ है। हामी चाहिँ अब निस्किसकेको छौँ। अब चाहिँ रेगाले राइड गर्दैछ। अनि अझै हामी त भालुबाङ हुँदै जाने हो नि त गाइस, सो तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ भालुबाङ स्टिल 215 किलोमिटर छ क्या। भनेपछि हामी त भालुबाङभन्दा धेरै अगाडि जानुपर्ने हो गाइस। सो एकदम धेरै टाइम लाग्नेवाला छ। हेरौँ बिस्तारै जान्छौँ गाइस, हामी चाहिँ त्यस्तो आत्तिएर चाहिँ जाँदैनौँ। यो चाहिँ हाम्रो नारायणी भयो। सो भेट्दै गरौँ ल गाइस। अब चाहिँ हामी लगभग लगभग दाउन्ने आइ नै पुग्यौँ गाइस। यो चाहिँ दुम्की बास हो। दुम्की बास अब त्यही 4-5 किलोमिटर पछाडि चाहिँ दाउन्ने आउँछ। हेर्नु त बाटो, मलाई यो यस्तो डर लाग्छ नि यो बाटोमा त, लास्ट चिप्लिन्छ क्या बाइक, फेरि हाम्रो बाइक फेरि अति चिप्लिन्छ। सो बिस्तारै बिस्तारै जानुपर्छ, रेगाले चलाउँदैछ। बाटो हेर्नु गाइस, बाटो यस्तो धुलो छ नि, यस्तो धुलो हेर्नु त गाइस बाटो त, यो पछाडि पनि हेर्नु त पुरै वाल खतम छ यार बाटो त। यस्तो खतम बाटो छ नि त अन्यको त गाइस, पुरै छोडिदिनु क्या, वाक्क लागिसक्यो भने चलाउने मान्छेलाई पनि वाक्क, बस्ने मान्छेलाई हेर्नु त धुलो धुलो, अफरोडिङ, ठुलो गाडी सबै यहीँ ठाउँमा छ के गाइस। दाउन्नेको बाटो यति खतम थियो कि यति खतम होइन, मेरो हेलमेटको भाइजरै निस्केछ हेर्नु नि। ए अटान बाइक यति खतम थियो होइन। यी हेर्नु नि यहाँको यो डन्डा छ नि, यो पनि भाँचियो, यो पनि भाँचियो के। अब यस्तो धुलो बाटो कसरी क्रस गर्ने होला यार। हेर्ने यस्तो जाम हुन्छ दाउन्नेमा, रेगाको हालत हेर्ने मेरो पनि आम्मा सकिँदैन हौ गाइस। अब यो जाम कहिले खुल्छ कहिले खुल्छ गाइस। त्यो रेगालाई यसरी ल्याउँदैछु, यहाँनिर अलि खाली खाली बाटो लग्दैछु। त गाडी बिग्रेको रहेछ नि त, अनि त्यही भएर यत्रो जाम भएको रहेछ क्या। जा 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 गाइज, कसम भने अब मैले गाडी नकिनुन्जेलसम्म म मुली घर जिन्दगी जाँदैन के। अब यो 14-15 दिनमा चाहिँ म घरबाट फर्किन्छु होइन, फर्केर जब म काठमाडौँ आउँछु नि त्यसो गाडी नकिनुन्जेलसम्म मुली जाँदैन, चाहे त्यो दसैँ होस् चाहे त्यो तिहार होस् क्या। तिहार र बिस्तारै हिँडिरहेका, दसैँ र तिहारभन्दा अगाडि चाहिँ गाडी किन्ने सोचेको छु होइन। यदि किनेन भने म मरे जाँदैन क्या। कसम भने यो दाउन्नेको बाटो त हेटेस्ट प्लेस भइसकेको छ क्या मेरो त। यति नराम्रो बाटो छ, यति नराम्रो बाटो छ नि कसम भने यार, त्यो तपाईँ पागल हुनुहुन्छ क्या। तपाईँ लगभग 1.5 घन्टा 2 घन्टाको बाटो ह्याट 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 धुलो त्यस्तै उड्ने होइन, कस्तो हुन्छ होला सोच्नु न। सो ल अहिले त्यही हो, अहिले हामी चाहिँ दाउन्नेको बाटो पनि क्रस भइसकेको छौँ गाइस। हामी बुटोल क्रस भइसकेको छौँ। अनि यतातिर अलि राम्रो क्याफे चाहिँ खोजेको गाइस, कतै भेटेन क्या। अनि यता यो उखु खाने ठाउँतिर चाहिँ रोकेको छौँ। अब मुखसुख धुने पानी छ नि। यहाँ चाहिँ एउटा चिटिक्क परेको धारा रहेछ, अनि त्यो धारामा चाहिँ मुख धुयौँ गाइस हामीले। सो फाइनल्ली मुख पनि धोइयो, फ्रेस भइयो गाइस। ए मोजा सोजा सब खोलिदिएँ मैले त, यस्तो पुरै छोडिदिनु, लास्ट वर्स्ट राइड भएको छ यार। सो भर्खरै अहिले हामीले जुस पनि खायौँ उखुको होइन। अनि अब यहाँबाट स्टिल 235 किलोमिटर बाँकी छ। अनि अब चाहिँ म राइड गर्छु, किनभने रेगा र मैले इक्वली राइड गरेर आएको छौँ क्या। सो यहाँबाट अब लगभग 115 जति चाहिँ म चलाउँछु, अनि फेरि 115 रेगाले नै चलाउँछ होइन। त्यो इक्वली चलाइरहेको छौँ। अनि सो ल त्यही हो, यतातिर चाहिँ एकदमै धेरै गर्मी छ होइन। अहिले चाहिँ हामी यहाँ पेट्रोल भर्दैछौँ। अलमोस्ट हामीले 300 प्लस चलाइसक्दाखेरि चाहिँ अब चाहिँ पेट्रोल हाल्नुपर्ने भएको छ। अनि अहिले चाहिँ हामी कुन ठाउँ हुँदा यो?
सरौली हो, सरौली बुटोल।
हजुर, सरौली, ए बुटोल रूपन्देही रहेछ गाइज। अहिले चाहिँ हामी भालुबाङ पुग्न आँटेको छौँ गाइज। अब भालुबाङ पुग्न अलमोस्ट त्यस्तै 20-22 किलोमिटर जति छ। जस बिस्तारै बिस्तारै हामी 70-75को स्पिडमा आइरहेछौँ, किनभने यतातिर बाटो सबै दामी हुन्छ, भिड पनि हुँदैन नि त। अनि 70-80मा आए पनि तपाईँको नर्मल मजाले पुगिन्छ क्या। अरू उतातिर पो मैले कहिले राम्रो आउँछ कहिले नराम्रो आउँछ र कुदाइन्छ होइन। यता त ठिक्कको नर्मल गयो भने हुन्छ। अनि फेरि पानी पर्न आँटिसक्यो कि गाई चाहिँ, हेर्नु न। अनि रेगाले हेलमेट लाउने बाइकमा फेरि त्यस्तै त हो नि। मेरो भाइजर चाहिँ बिग्रियो कि दाउन्नेको बाटोले बिगारिदियो भने। अहिले चाहिँ हामी भालुबाङ पुगिसकेको छौँ। अनि अब कति किलोमिटर बाँकी छ भन्दाखेरि 130 किलोमिटर बाँकी छ। अब जुन चाहिँ रेगाले राइड गर्छ यहाँबाट, किनभने इक्वेल इक्वेल हो नि त गाइज। सो यो चाहिँ भालुबाङको पुल है। सो ल बाटोमा भेट्दै गरौँला गाइज। एकदमै टाइट भइसकेको छौँ हामी। अब हामी घर पुग्दासम्म सायद मेबी 7 बजिसक्छ होला। So let's see. Rekha ready भइसकेको छ, रेगाले राइड हान्छ गाइज। मेरो हेलमेट चाहिँ यहाँ राखेको छु, अब भाइजरै छैन के गर्नु। अब फेरि रेगाले राइड गरिसकेको छ, दामी बबाल। त्यतातिर मकै छ है, मकै हाम्रो गाउँतिर। ए यहाँ त अहिले सनफ्लावर पो रहेछ त हौ। मकैबारी कहाँ भयो? मकैबारी दर्याप दर्याप। हेर्नु न हाम्रो ठाउँ त्यस्तो दामी छ, शीतलो। 6:40 भइसकेको छ, 7 बज्न आँटिसकेको छ गाइज। अनि स्टिल 40 किलोमिटर बाँकी छ। तर 40 किलोमिटर मेबी हामी त्यही 30-40 किलोमिटरमा 30-40 मिनटमा चाहिँ कभर गर्छौँ होला, किनभनेपछि यतातिर पुरै तराईको बाटो यस्तो हुन्छ नि त। अनि त्यही भएर हामी ल धेरैमा 1 घन्टै भनौँ न। सो आनन्दले गए पनि अँध्यारो पनि हुन आँटिसकेको छ। रेखा चाहिँ यहाँ सुसु गर्दैछ। सो अब घरतिर गएर भेटौँला डाइरेक्ट है। So good morning guys, good morning. हिजो चाहिँ म बेलुका 8 बजीतिर घर पुगेँ गाइज। अनि यस्तो थकाइ लागेको थियो, यति टाउको दुखेको थियो, यति टाउको भारी भएको थियो मेरो टाउको, यस्तो टाउको हल्लाउँदा पनि दुखिरहेको थियो। अनि आएर एकछिन रेस्ट गरेँ 10 मिनट जति, मुखसुख धोएँ, फ्रेस भएँ, खानासाना खाएँ अनि सुतेँ। हिजो 9 बजे नै सुतेको, आज 10:30 बजी उठ्दैछु क्या। अनि सो त्यही हो। अनि अब हिजोको भ्लग चाहिँ मैले इन्ड गरेको थिएन। सो हिजोको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई हिजोको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.